ल केटा, हाम्रो साथीहरू आइसकेको छ यहाँ कफी सिक्नको लागि। हाम्रो चित्रकला रिसा है केटा। चित्रकलाको फोटो कस्तो थियो हिजो? ए चित्रकलाको फोटो हिजो जे खतरा थियो है। यस्तो यो चाहिँ अब होइन हल्का सानो सानो क्लिप बनाएर पनि हाल्नुपर्ने छ होइन कफीको। त्यो धेरै मात्रै उ भयो कि त्यो हुन्छ नि रिलहरू मात्र त्यस्तो भएको छ। ल के छ भाइ?
एकदम ठिक छ दाइ।
हो ल मेरो नि एकदम ठिक छ यार।
हजुर, तपाईँ के छ?
हजुर त्यो केही छैन हाई गरेको नि। ओइ चित्रकला आयो यहाँ राम्रो आउँछ नि त अरे। ओइ त्यहाँ हाम्रो अब हामी गएर आर्ट गर्छौँ है त्यहाँ।
चाहिँ हाम्रो दाइको आजको पहिलो आर्ट है त।
ल म चाहिँ आज होइन एकदम आर्ट गराउँदैछु। यहाँभन्दा पनि म यहाँ गर्छु यार, यो गरिरहेको बानी भएर क्या होइन। यो चाहिँ कुच्नुपर्छ है हामीले चाहिँ गरेपछि अनि हल्का गर्नुपर्छ। अनि हल्का चिरचिर चिरचिर भयो होइन।
ल ल ल, फर्म चाहिँ भनिसकेको छ, अब गएर आर्ट हान्नुपर्छ।
ल फर्म बनिसकेको छ है यहाँ चाहिँ। आर्ट बन्छ कि बन्दैन नि कुरा हो। ल फर्म पनि भयो है केटा हो।
आइयो, first try gone.
First try भयो यार। अब यो चाहिँ बन्छ जस्तो लाग्छ है मेरो विचारमा चाहिँ।
Nice mixing.
अब तपाईँलाई गाह्रो भने घरमा त्यो डबल हल्नु भइहाल्यो।
एउटा
हुन्छ, माथिको फालिदिनु भने
बेटर देन फर्स्ट है।
स्पेसल बनाइदिन्छु है।
ल हुन्छ दाइ, ल स्पेसल दाइ, स्पेसल है त।
यस्तो गर्नु पऱ्यो, यसमा यस्तो गरेर हल्का यस्तो खेल्नु पऱ्यो।
हजुर
लो ओभर पो भयो, यस्तो गरेर तै पनि हुनसक्छ।
अँ फर्म दामी भयो यार दाइको।
क्षमता राम्रो भएको छ।
धकल्नु निस्क्यो हल्का।
ओभर त भइसकेछ, तै पनि हल्का ल आधा भए पनि प्र्याक्टिस भइरहेको छ होइन।
ओए दामी भयो दाइ यार, तर पहिलाभन्दा।
दामी thank you thank you thank you. Practice make and man perfect हो नि त होइन, ट्राई गरिराख्नु पऱ्यो।
हो दाइ हो। चित्रकला चित्रकला यहाँ क्यामेरा ह्यान्डल गरिदेऊ न एकचोटि। डान्जर कलर
मिक्सिङ होइन।
यो चाहिँ के बन्यो भाइ? अच्छा छैन
भन्न त बनेको हो।
अब चाहिँ हाम्रो वान लेयर हान्यो, two layer, three layer, four, five, one, up and
बाटो भयो। भर्खर हुन थियो। यो त उसको पात भयो नि त, तिम्रो के को भन न,
ओए ल डेन्जर छ यार।
बरको।
ल यस्तै गराउँछु है त म पनि अब एउटा। ल
try. Nice mixing.
किमेक्सको भाँडा है यो। के के हुन्छ यसको भन्नु? यो के अरे यसको फिल्टर के अरे सिल्भरको होइन, कप्पर स्टिल
फिल्टर। स्टिल। त्यसलाई चाहिँ एबल कोन फिल्टर भन्छ है। एबिएलई कोन, KONE। यो चाहिँ काराफ भन्ने नि हुन्छ, सर्भर भन्ने नि हुन्छ।
सर्भर।
काराफ।
अनि यहाँबाट चाहिँ कफी हाल्ने, त्यहाँ छानिन्छ, तातो पानी हाल्ने, यहाँ जम्मा हुन्छ। अनि यसलाई अलग्ग निकालेर अनि कपमा सर्भ गर्ने यसरी हतार। अनि यति हो।
ब्रु गर्नलाई चाहिँ के भन्छ अरे टाइम अनुसार हेर्छ कि आफू आफूले कसरी हाले, कतिको डोज युज गरे, कति कति समयमा पानी हाले, कति तातो पानी हाले, त्यसमा भर पर्छ कि।
दुईजनालाई खाना पर्यो भने कति हाल्दा ठिक होला?
दुईजनाले अब उनीहरूले कति खान्छ त्योमा भर पर्छ नि त। उनीहरूले धेरै धेरै खान सक्छ भने त
त्यही
15-20, 15-10मा नि ठिक्क हुन्छ।
15-20 ग्राम।
20 ग्राम त धेरै हुन्छ। 20 ग्राम त ठ्याक्क पुरैजनालाई पुग्छ। एक एक कप, एक एक ठ्याक्क यति यति खाना सबैलाई पुग्छ। ठ्याक्क 7-8 जनालाई।
फरक हुन्छ टेस्ट यसको चाहिँ।
त्यो त उस अनुसार हुन्छ, बिन्स अनुसार बिन्स अनि आफूले पोरिङ कसरी गरे, अब आफूले पोरिङै रङ गरे भने चाहिँ टेस्ट नै हराउँछ कि बिन्सको।
V60 बनाउन लाग्यो है। ल V60 चाहिँ यो है, यस्तो भयो होला। अनि यो चाहिँ ह्यान्ड ग्राइन्डर है, टक्क कफी हाल्ने अनि बिहानी यस्तो घुमाउने। यो चाहिँ क्यारेफ है, क्यारेफ पेपर
पेपर फिल्टर।
पेपर फिल्टर कस्तो हुन्छ यो?
सेपमा हुन्छ।
सेपमा यहाँ हाल्ने होला होइन यसरी?
यस्तो गर्ने अनि चाहिँ यसरी
अनि हेरियो नि यिनीहरू।
यो चाहिँ किटली हो, यो पानी तातो पानी हाल्ने। यो चाहिँ थर्मोमिटर हो। यो चाहिँ पानीको टेम्परेचर हुन्छ है।
पानी कतिको तातो?
कति लेखा 92 degree to 96 degree लेख्यो नि। हो, त्यो थाहा पाउनलाई।
यो चाहिँ पानीको टेम्परेचर थाहा पाउनु रहेछ है।
अहिले गरम सबले भएपछि गरम न। किनकि यो भिसेर 60 डिग्री एङ्गल नभएर यसको नाम चाहिँ V60 भएको है। हरियो चाहिँ कम्पनीको नाम भएर हरियो कम्पनी। यसलाई बनाउने कम्पनीको नाम हरियो भएर हरियो V60 भएको नाम। यो राख्ने। यो चाहिँ पेपर फिल्टर है। अनि स्टेप वानमा के हो हाम्रो सरले यो तातो पानीले चारैतिर हालेर सफा गर्नुपर्छ है। किन सफा गर्ने नि यो? पेपरी फ्लेभरलाई चाहिँ रिमुभ गर्नलाई सफा गर्ने।
पेपर फ्लेभर रिमुभ गर्नलाई।
ओके।
सही। पानी फालेको चाहिँ पेपरको फ्लेभर फाल्नलाई है।
ग्राम कफी भने पहिला 15 ग्राम चाहिँ हाम्रो कफी हाल्ने है।
15 ग्राम है।
भयो है, 15 ग्राम भयो।
यो 15 ग्राम कतिजनाले पुग्छ नि?
यो हल्का हल्का खायो भने त धेरैलाई पुग्छ, नत्र भने चाहिँ हाम्रो के हुन्छ भने यो चाहिँ 15 ग्राम मात्रै बनाउनु भन्यो भने त लेख्न त रेसियो मिलाउनु हो कि, नत्र भने त क्याफेमा चाहिँ हामीले मान्छेहरू अनुसार हुन्छ कि कति मान्छे आयो त्यसको अनुसार बनाउनु पऱ्यो नि त। 15 ग्राम मात्रै भन्दा हुन्न कि। अनि कफीलाई चाहिँ यति हेल्प गर्ने।
यसको रेसियो चाहिँ
रेसियो चाहिँ 1:16 लेखेको। यसको ग्राइन्ड साइज चाहिँ कति भने हेर्नु मिलाउनु पर्छ है।
Medium fine.
यो चाहिँ ग्राइन्डरको अनुसार हुन्छ कि, कुनै ग्राइन्डरमा फरक कुनैमा फरक हुन्छ। यसलाई चाहिँ फेरि होइन।
अलिकति देखाउन पर्छ।
सेट गर्ने।
यो चाहिँ डाइल हो है, यसले चाहिँ मिलाउने हो ग्राइन्डर।
अब कति नम्बरमा राख्ने भनेर त्यो नम्बर वाइज हुन्छ। नम्बर वानमा लास्ट सानो ठुलो त्यस्तो हो।
जति ठुलो गयो त्यति लो साइज आउँछ, जति सानो गयो भने चाहिँ मिडियम भनेपछि चाहिँ हल्का हल्का फर्स्ट कि। हाम्रो चाहिँ के हुन्छ भने एस्प्रेसो चाहिँ लास्ट सानो हुन्छ नि त, अनि त्योभन्दा हल्का ठुलो हुन्छ कि।
यो त्यसको लागि कति नम्बर राख्ने? 8
6 to 7 यस्तो भयो नि, अब यत्तिको मिडियम छाम्नु न खर्च हुन्छ।
6 to 7 है नम्बर।
न्यु भयो न तातो तातो
ग्राइन्ड गर्नु न, सबले पास गर्ने है, पालै पालो गर्ने।
ल हम आए तुम बताने।
अँ
कराप राख न।
नम्बर वानमा लास्टै सानो आउने हो,
फाइन साइज आउँछ लास्ट।
फाइन लास्टै सानो। नम्बर टूमा हल्का बढ्दै बढ्दै जाने हो।
बढ्दै बढ्दै गर्ने। अनि फाइन साइज ग्राइन्ड गर्न चाहिँ लास्टै टाइम लाग्छ है, गाह्रो नि हुन्छ, टाइम लाग्छ।
ए अँ साह्रो हुन्छ होइन पछि गएर
सिधा गरेर गर्नु न, सिधा।
पास गर्नु न, पास गर्नु सिधा टाइपमा।
क्लक वाइज घुम्छ क्या यसरी, घडी घुम्ने यसरी।
तर भ्याइसक्यो होला।
भइ होइन ल्याउँदो ऋतु।
एकचोटि ल्याउँदा साधना ट्राई गर्छु। ल केटा यहाँ चाहिँ घुमाउँदै साह्रो साह्रो हुँदो रहेछ,
यस्तो साह्रो हुँदो रहेछ कि पेटमै लाउनु पर्ने।
एकदम साह्रो हुँदो रहेछ, बेला बेला अड्किन्छ बिचमा।
अँ ल
यो नम्बर चाहिँ भुल्नु हुन्न है, हामीले समात्नुपर्छ है।
ल ठिक छ।
मेसिनको टाइम मिलाउनु तर अनि
बिगार्ने मान्छे चाहिँ ऊ हो। ल ल
एकचोटि
बिगार्ने मान्छे मैले जुम गरी गरी ल्याइदिएँ।
भइसक्यो, सिद्धिसक्यो।
भ्याइयो।
जति बेला पनि म यस्तो गरेर हिँडेको बेला पनि किन भिडियो गर्नुहुन्छ भने यत्रो जान्छु।
ए र मैले पिनेको धुलो चाहिँ हालेँ है।
यो आवाज सुन्ने छैन होला सायद।
15 ग्राम। अनि टेर गर्ने
60 ml 34, 35 to 45 सेकेन्डसम्म, 35 45, 35 to 45
45 45।
तातो पानी हुनुपर्छ है यहाँ चाहिँ।
हेर्नु त,
अनि यो चाहिँ हामीले हजुर,
30 to
अनि हामीले चाहिँ टक्क हाल्ने बेला टाइमर अन गर्नुपर्छ है। सुने टाइमर नि यहीँ हुन्छ है, यहाँ
उयो टाइमर नै रहेछ है त्यहाँ चाहिँ, टाइमर। ल
स्टप वाच हुन्छ कि साइडमै, ट्याक्क क्लियर गर्यो। अनि
हाल्ने बेला टाइमर अन गर्ने अनि हाल्ने,
हाम्रो चाहिँ सेन्टरबाट घुम्दै घुम्दै आउनु न, उठेर हेर्नु दाइ,
5 6
घुम्दै घुम्दै घुम्दै
अब भनेपछि यसलाई अलिक ठाडो गरिदियो भने त र झर्छ होला नि त होइन?
हाल हाल म स्टप भन्छु।
14 15 भयो है टाइम तल।
अब चाहिँ बिस्तारै हाल
पानी रोकियो नि त अलिकति।
भयो,
कहाँ भयो भएन?
होइन 60 हाल्ने हो नि त हामीले एक्ज्याक्ट त्यही भएर थोरै हाल त अलिकति।
ए टाइमिङ मिलेन त।
होइन टाइमिङ त 35 सेकेन्ड या 45 सेकेन्डसम्म चाहिँ ब्लुम हुन दिने कि पहिलो,
कुर्ने हो कि। त्यो चाहिँ हामीले किन टाइम दिन्छ थाहा, त्यो कफीमा भएको कार्बन डाइअक्साइड हुन्छ नि, त्यसलाई चाहिँ रिलिज गर्नलाई टाइम दिनुपर्छ कि।
त्यसलाई चाहिँ फर्स्ट ब्लुम भनिन्छ है।
ल्याइदियो निकाल्नुलाई।
अनि यति टाइम भएपछि अनि सेकेन्ड पोर गर्ने।
फर्स्ट लुम भयो, अब सेकेन्ड लुम।
अनि सेकेन्ड ब्लुममा चाहिँ 160 ml बनाउनु, बाहिर बाहिरबाट
यो चाहिँ बिचमा हाल्न पर्ने रहेछ कि
बिच बिच गर्दै सबै एरियामा घुमाउन पर्छ, सबै एरियाको हामीलाई फ्लेभरहरू निकाल्न पर्छ नि त, त्यही भएर।
सबै। हजुर
हाल न, हाल हाल,
पङ्खाले हेर न,
50 ल है, अब 60 हुन लाग्यो।
भयो
ल भयो
होइन
भयो भयो।
1 ल ठिक छ।
एक मिनटसम्म पनि
अघि नै
ल केटा, यो चाहिँ थर्ड ब्लुम है।
220 बनाउने हो क्या अब। 220 15 होइन,
240 होला नि,
ए 240
240 हो,
220 भन्न आउँदैन नि। भयो
240
बासन चल्दै आयो है हल्का हल्का।
भयो भयो भयो। अब चाहिँ हामी चाहिँ वेट गर्छौँ है ड्रिप हुनलाई।
अब हामी खुल्छौँ है, पानी झर्न दिनुपर्छ।
ल भयो है, हाम्रो ब्रु रेडी भयो। 3:13मा रेडी भयो हाम्रो।
टाइमिङ मिल्दैन।
मिल्यो 5देखि
मिले है।
13।
1देखि 5सम्म हो नि त। 1 2 3 4 5 6। अर्को दाइले त हेर्नु नै भएन है।
दाइ भिडियो हेर्नुहुन्छ।
7-8 जना कप लिएर न त
7जनाको लागि 8जना।
ल अब हामी ट्राई गर्छौँ है त कस्तो छ यो। यसको नाम के हो अरे भन त? V60 हरियो V60। हरियो चाहिँ जापानिज मान्छेको नाम है।
कम्पनीको नाम
कम्पनी
हरियो कम्पनीबाट,
भाँडा बनेको रे।
यो चाहिँ हरियो कम्पनीबाट बनेको भएर हरियो V60 नाम बनेको।
भाँडा। अँ ए हामी चाहिँ बनाएपछि आफै खान पर्छ है, फेरि फाल्न चाहिँ पाइन्न।
एस्प्रेसो कप। ओहो मुखको
एक्ज्याक्टली
आउनुहोस् पानी हजुरलाई।
यस्तो हल्लाउनु पर्छ है फेरि, त्यो स्वादै आउन्न कि कफीको चाहिँ। पानी खानुपर्छ कफी खानुभन्दा पहिला।
ए एउटामा
यसको टेस्ट चाहिँ अहिले थाहा पाइनँ, हल्का पछि गएपछि टेस्ट आउँछ।
ल
पछि पछि सिप गर्दा चाहिँ टकिला चट्न हाली सिप गर्दा
गरेर खानुपर्छ अरे के। कस्तो भयो भेना टेस्ट
ऊ दाइलाई त हामीले हालिदिँदै हालिदियो
हो?
उता यहाँ त
ए किसन दाइले।
ए अब हामी खान्छौँ है त, कस्तो भयो यो? म चाहिँ थोरै खान्छु केटा, मन पर्दैन।
कस्तो
गाईको त गाउँ खा जस्तो ह, ठ्याक्कै एक्ज्याक्टली ठ्याक्कै त्यही हो।
दाइको साथ त मैले खाइदिएँ त त्यसो भने।
हजुर अँ,
यो चाहिँ लाइट रोस्ट है।
कस्तो भयो तिमीलाई?
कति।
भ्लगमा यही हाल है बेलुका।
आमा
यस याद भनेको त आएकै हुन्छ, सम्झिरहने हो नि।
वे लस्टे हो, याद भनेको सम्झिराख्नु पर्ने हुन्छ अरे। र हाम्रो यहाँ चित्रकलाले भाँडा माझेको छ है, खाइसकेपछि भाँडा माझ्नुपर्छ।